त्यो मासु लैजा, पाहुना खानुपर्छ नि।
कहाँ जानु?
बिस्तारै भयो भने हौ।
बाटै बाटो। बाटै बाटो जा न।
बाटो जानु।
जङ्गल जङ्गल जा। त्यहीँबाट छ यहाँ मुनि।
यो ठाडै झर्दा त्यही बोल्दैछ नि मान्छेहरू।
कति किलो?
2 किलो हाली। यो ठिक रहेछ त यार।
मासुको मैले लिएको छ त ठिक पछि छौँ 2 वर्ष भयो।
माथि मात्रै बस्ने नि, आउँदैन
अब दिएको अगाडि यस्तो दिनुपर्छ।
ए।
यो सबै छिन्नु पऱ्यो।
झन् साह्रो मेरो त घाउ फुटेको छ।
पन्ध्र आज खाइहाल्नु नि तल पनि।
फेरि खाजा खाएर गयो भने घटिहाल्छ।
अनि यस्तो कलिलो उमेरमा त यस्तो भोक लागिरहेको हुन्छ।
यो कुन चाहिँ फेरि यस्तो छ हौ?
कडा छ।
तल भित्र रहेछ।
कुखुराको बास
आया।
यस्तो राम्रो भयो नि।
ठिक रहेछ। माथि भन्दा यहाँ राम्रो हुँदैछ नि धेरै। माथि भन्दा यहाँ राम्रो हुँदैछ नि यता।
माथिभन्दा राम्रो राम्रो कति राम्रो
के को मासु रहेछ? सुँगुरकै हो? हेर त मासु।
हातैले मुखले खाने।
मिठो छ जस्तो छ। मेरो चम्ची भइहालेको छ।
केले खाने? हातले खाने, मुखले खाने होइन।
यसो गर्ने अनि
चपस्टिक।
त्यो एउटा त छ।
म चाहिँ चपस्टिकले खानु पऱ्यो आज चाहिँ।
तिनवटा थियो होइन र त?
ए, चम्ची तिनवटा छ।
काकीले खानु नि एउटा।
लु तान त सिममा त।
सीमा तान्नु।
यी भाउजू।
चाउमिन चाहिँ दियो, उसलाई दिनु न देवालाई।
यहाँ राख्दैछु।
यी जाजु।
काकीले खानु नि एउटा।
म चपस्टिकले आज चाहिँ यहाँ संसारले त हुन्छ।
दुईवटा छ नि त यहाँ।
भयो। यो मेरो।
दाजु आउनुहोस् है लु।
त्यो काकी खोर्सानी वाला काकी दिनु मलाई खोर्सानी।
भन्दैछ नि मिठो।
के हो त्यो?
होइन, यी रक्सी।
रोटी जस्तो छ त।
होइन हौ, आलु।
ए।
आउनुहोस् न दाजु, यहाँ सेलिसक्यो।
आलु खाने।
दाजु यहाँ बस्नुहोस् न लु, आउनुहोस् न यहाँनिर।
हुन्छ।
बस्नु लु। चाउ चाउ आज देवा। चाउ छ देवा।
ए, के अरे, आमामामा, यी आलु एकै घाँस खाने नि।
सेलिसक्यो दाजु।
हजुर।
सेलिसक्यो कि तातो।
नानी बिचरा दाजु।
बल छैन नि, त्यो आलु त छैन। पेटलाई अब पाइँदैछ।
पाइँदैन पाइँदैन पनि। चपस्टिकले मैले पहिले खाने बानी खान्थेँ, यसरी अनि सोहेर खाने क्या। यसरी टिप्छु कि यस्तोमा खान्छ अम्लो लाग्छ।
चाउ चाउ त।
बास भात पनि छ है खाने भने।
यस्तो उडेको ट्याक्कै झिँगाहरू समातेर खाने अलिक दिउँ।
धुवा आयो।
चामल भन्छु।
कस्तो पर्म हो आज चाहिँ शीतला।
सञ्जयहरूको।
हो, राजाको घरहरू पनि वहीँ हो।
हजुर।
सेलाइरहेछौँ।
कति छिटो सेली जाँदैछ अहिले त।
त्यो यसो खान्छु।
जाडो धेरै भएर हो कि।
म हात पनि टिका ल।
15 साथ यस्तो हुन्छ नि।
उँभो जाने चाहिँ समाङको भेडाहरू कि सन्जीपेको।
कहाँ कहाँ यहाँ
हो त्यो।
समङको
चमाको
सामानको भेट्छ।
ल।
एक गिले नि त अनि।
एक गिलो एक मिनट पुग्दैन, 5 किलो खानु त।
5 गिले। आज म ल्याइन्छ ज्यारो रे।
गजबले खाइयो नि त। दाजुको आमा खान्छ अरे।
हुन्छ त।
खानु न, खानु त।
ए
दाजु पनि ल्याउनु भएको दुरुम दुरुम ल्याउनु भएको
हँ? ए त्यस्तो खाएको त खानु भयो दाजुले।
अलि हालौँ।
अलिकति।
मेसिनमा आइपुग्यो त। टेस्टी टेस्टी भयो। अब कता है सुन्नु?
पानी दिनु।
अब माथिल्लोपट्टिबाट बार्नु कि होइन?
यसले हाल्छ तिमीहरूले।
ब्लाइन्ड हो नि।
ए त्यो मग चाहिँ यहाँ मलाई चाहिन्छ।
कुन यो? ए के गर्नु नि चाहिने?
बाख्रा राख्ने, बाख्रा राख्ने अङ्कल,
पातालो न पातालो।
अब कतापट्टि बार्नु?
तलपट्टि गएको भनौँ है।
ए यसैले होइन? ल तल्लोपट्टि।
बाख्रा राख्ने कि अङ्कल?
यति पुग्दैन रहेछ कति पनि नि।
मजाले यो त खमासमा बारौँ न।
अँ तल्लोपट्टि चाहिँ।
अनि भएपछि चाहिँ
आउने नै बिग्रिगएछ सासूमै।
ले सिमिन मुना छे सिमिन बे।
बस्ने त भयो। डोको चाहिँ म थाल्नु आउँछ ल।
दाजु डोको पर कुन खाएको छ नि त्यस्तो।
दाजुभन्दा म राम्रो बुन्छु डोको चाहिँ।
पर।